Guys, welcome back to my channel Suppose Lifestyle. आज हामी एकछिन आउटिङ जानु आँटेको लामाहट्टा साइड। अन्त मेरो माइत पनि लामाहट्टा नै हो। अन्त एकछिन हामी आफ्नो घर पनि जान्छौँ हामी। अन्त सबैजना जानु आँटेको छौँ हामी, आमा, दिदी, भेना, बहिनीहरू सबै। अन्त मेरो दुइटा नानी है, हामी सबै जानु आँटेको छौँ। अन्त सो अब हामी माइत घर पनि अलिकति जाने है। So I'm so excited. अन्त आजको मेरो लुक, जामा लगाएको छु मैले, frock style. Yes, this is my today's look, outing look. म युजली त्यस्तो डेली वेयरमा त लाउँदिनँ यस्तो स्कर्ट्सहरू, आज लगाइरहेको छु घुम्नु जाँदाखेरि चाहिँ। सो I hope तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदम बढिया ठिकै छु। Thank baby मेरो रेडी भयो, आमा पनि रेडी हुनुभएछ। अब हामी सबैजना निस्किन आँटेको, निस्किँदैछौँ होइन नि? बाई बाई भन्नु। बेबी, कहाँ गएको तिमी? कसकोमा गएको भन न, मामकोमा भन न। मामकोमा, मामकोमा, रुबीकोमा, रुबीकोमा, डल्लोकोमा भन न, डल्लोकोमा भन न। दिएर छेमा चल डल्लो भन्छ, डल्लोकोमा गएको भन्दैछ। आयो आयो आयो, मिसी पनि आयो। हो भन न, हामी सबैजना अब भन्देऊ न, ऊ निकाल्यो, सबैजना निस्किँदैछ। अब हामी यहाँ बमा, बुजु, डेक्ची निकाल्यो। ल खोइ अब अड्क्यो त मेरो हात। ओके, अब हामी गएको गएको। आन्टी पापा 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 पापा, ऊ गयो गयो, स्पिड गयो। सबैजनाको एउटामै। ल हामी सबैजना निस्क्यो गएको है। सबैजना हिँड्नु हुँदैछ हङकङ पोखरा। अब हामी हिँड्यो यहाँबाट लामाहट्टा गएको। मम्मी, छेमा, बेबी अगाडि, दादा जाम रहेछ पुरा यहाँनिर, अड्क्यो हामी एकछिन। मोटो पत्लो खाँदै फेरि बबल्सको हाल्यो हामीले। अन्त अब पेट्रोल हालेपछि अब हिँड्यो फेरि।
भाइ अलिकति।
अलिकति हरे आइपुग्यो यो घुमको, दार्जिलिङको मिनी मार्केट।
यो लुगाहरू कस्तो आएको छ नि?
जामाहरू आएको रहेछ हौ।
दामी आएको छ नि यहाँ।
अँ।
अस्ति आउँदाखेरि क्या दामी दामी छ। हाम्रो स्कुलको स्टुडेन्ट।
घुम स्टेसन।
घुम स्टेसन यो ल।
घुम स्टेसन आइपुग्यो हामी।
घुम स्टेसन। मैले अस्ति तिमीलाई फोन गर्दा कहाँ आइपुग्नु भयो भन्यो नि, मैले घुम स्टेसन।
हौ, एकछिन हामी दुधहरू किन्न यहाँनिर जोरबङ्गलामा झरेको कि। ए, यहाँ रहेछ नि दुध हो। भाइ, दुध दिनु न मलाई। कसरी प्याकेट हो यो? 25 रुपियाँ दिनु नि, चार प्याकेट दिनु त। सौदाहरू किनिदिएँ कि अन्तखेरि अब दबाई जो फ्रुट्सहरू छ यहाँनिर, फेरि दबाई किनिहालौँ म पर गएर। जोरबङ्गलाको उयो हो मार्केट चाहिँ यहाँ रहेछ, केमिस्ट यहाँ रहेछ जोरबङ्गलामा। ऊ तल।
अहिले देखाउँछु नि म बिस्तारै।
तलनिर छ हौ, अहिले टाइम छ डल्लै।
हजुर। टिस्टाको कुरा रहेछ नि।
हामी छमेल आइपुग्यो। अब आइपुग्नु आँट्यो लामाहट्टा पार्क। रोकेर मासु किन्दैछ दिदीले। यो छमेल बजार। पहिला कम्ती थियो दोकान, अहिले अलिक बेसी छ हौ। यो लामाहट्टा पार्कको यहाँनिर फरेस्टमा। अन्त पार्क बेसिकली चाहिँ तलनिर छ नि, यहाँबाट चाहिँ हामी झिल हेर्दै हेर्दै चाहिँ पार्कपट्टि ओह्रालो लाग्ने। अन्त म चाहिँ उत्रेँ, अन्त आमाहरू चाहिँ कता जानुभएको? उकालो जानुभएको? दार्जिलिङबाट? ए, पार्क घुम्नु आएको नि। हुन्छ, गएँ ल। ओके। ऊ पर मम्मीहरू। अब हामी यो भित्रभित्र, जङ्गलभित्रभित्र गरेर जान्छौँ। अनि म तपाईँहरूलाई देखाउँदै जान्छु। अन्त दार्जिलिङ आउनुभयो भने यो लामाहट्टा पार्क जरुर आउनुहोस्। एकदमै युनिक, एकदमै राम्रो, एकदमै ब्युटिफुल छ है। यहाँ अब तपाईँहरू नेचरको लुत्फ उठाउन सक्नुहुन्छ। अन्त अब हामी निस्केर हामी घुम्दै घुम्दै लान्छु तपाईँहरूलाई म यो फरेस्ट। Very nice.
एन्ड भेरी नेचुरल ब्युटी छ यहाँनिर है गाइस। गाइस गाइस भन्छ भन्छ है। अन्त सबैले भन्छ कि हेलो गाइस आएछ भनेर भन्छ है। अन्त सो आमाहरू यहाँनिर उत्रिँदैछ। अन्त म पनि अब उत्रेर अब अगाडि अगाडि के के हुँदैछ अन्त हेर्दै हेर्दै जाउँ है। लेट्स भयो, मम्मी पनि उत्रिनु भयो, बेबी पनि मेरो उत्रिनु भयो। बेबी कहाँ जानुभएको? जो जो पनि उत्रिनु भयो। सबैजनाले हेलो भनिदिनुहोस् त एकपल्ट।
हेलो।
नो।
हेलो।
हेलो। हामी वाक भयो भन न, मलाई त भएन भन न
मलाई त भएन
भन्नुहुँदैछ हो। हामी सबैजना अब जङ्गल सफारी गर्दैछौँ हामी गाइस। हेर्नुहोस्, हामी सबैजना गएको घुम्नु जङ्गल। 1 किलोमिटर जति पर्छ अरे यहाँबाट यस्तो यस्तो घुम्दै घुम्दै जानु है। आऊ मेरो छोरी यस्तो गर त, आहा के दामी लेक पहिला भन्दैछ आमाले। कहाँ पुग्यो पुग्यो, जग्गै भेटेन। के डर हौ, यो मान्छे हिँड्ने नै बाटो हो नि बेबी। आउ त उँभो त म फोटो खिचिदिन्छु। हिँड्दै हिँड्दै जङ्गलको बाटो। यस, हामी लेक खोज्दै खोज्दै यहाँ जङ्गलमा हामी फर्केर गएर पनि फेरि परनिर पुगेर पनि फेरि लोकल मान्छेलाई भेटेर सोधेर फेरि वापस आयो। अब चाहिँ भेट्छ अरे लेक भनेर भन्दैछ है। अन्तखेरि हेरौँ हामी यता जङ्गलको बिचमा छ गाइस। हेर्नुहोस् कस्तो घनघोर जङ्गल हो यो सबै। एन्ड
फरेस्टको एरिया त।
अँ त्यही त भनेको त मैले पनि। मान्छेहरू रहेछ यहाँ हो। घाँस काट्नु यताबाट पुग्छ हो है लेक पुग्छ अरे यताबाट लेक। घाँस काट्नु हुँदो रहेछ ऊपर मान्छे। डोको यो हाम्रो हिल्सको गाईको लागि घाँस। Yes guys, wow, it's beautiful forest. Yeah, this is beauty of nature. Yeah, guys can see. ऊ पर पुग्यो। अन्त बेबीहरू ऊ पर आउँदैछ। ल आऊ आऊ छिटो छिटो। आहा, यतापट्टि पनि दामी भ्यू रहेछ है बेबी। त्यो भेरी नाइस, कस्तो दामी भ्यू रहेछ यतापट्टि। फरेस्ट भनेको जङ्गल। बेबीहरू पनि चल्दैछ। बोजू कहाँ पुग्यो? ओ my God. हो नि त यो त अब तेर्सो तेर्सो अलिक भए पनि उयो सजिलै पर्छ नि त। मेरो जुत्ता पक्का उक्केछ यहाँ अगाडि सुसको हो। बिस्तारी अब आइपुग्नु आँटेको उही तल त हो नि अन्त फेरि उही तल। ऊ यहाँ छ आगोहरू फुकेर मान्छेहरू यो पिकनिकहरू मनाउँदैछ यहाँनिर। हँ, उकालो जाँदैनौ? कहाँ जानु उकालो त?
अगाडि हेर्दै हिँड्नु कि माथि नहेर्नु त्यो लुक्का हाल्छ।
ऊ यहीँ छ हौ लेक। ए यहाँनिर चाहिँ दोकानहरू पनि रहेछ नि त।
अँ भने नि अघि।
यो सुक्खा ए ऊ पर रहेछ हौ लेकको। हौ ऊ पर हेर्नु। उयो रहेछ झिल चाहिँ के, तर झिलमा चाहिँ पानी छैन रहेछ। पानी मिनी खाम रे, मिनी खाम रे पानी हो। यही हो हाम्रो। नानु फोटो खिच्दिउँ, फोटो खिच्दिउँ। मान्छेहरू आइरहेको छ टुरिस्टहरू कि। ए झिल चाहिँ मिन्दो रे, पानी छैन रहेछ। नो वाटर, हिलो हुन्छ। पानी छैन रहेछ नि त। अब नेक्स्ट टाइम त पानी हाल आयो, पानी परेको छैन। पानी आयो भने अब नेक्स्ट टाइम थाप्नु, यसपालि नथाप्नु। अँ अब हामी उ तल पार्कमा के तुर्यो, के तुर्यो भनेको छिटो आऊ बेबी। तल तलबाट आउँदैछ मान्छेहरू। यही हो ममता पार्क चाहिँ। ला ए हिँड्दै हिँड्दै म छोरी हिँड्दै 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 बोजू मिसी पछाडि आउँदैछ हो। अन्त हामी चाहिँ यसरी अगाडि अगाडि हिँड्दै जानुपर्छ। ऊ तल पार्क अस्ति पानी पर्दा आएको थियो नि, त्यो पार्क आइपुग्छ हो। ऊ तल बिस्तारै हिँड्नु है।
ल ल, म बिस्तारै हिँड्छु।
अँ फेरि लडी पठाउँछ भनेको मैले चाहिँ खासमा चाहिँ कि छोरी आइपुग्यो यहाँ हो। बोजू त माथि छ जङ्गलमै, लामो त छ त अन्तखेरि। बोजूहरू आइपुग्यो, मम्मीहरू यता। लु हिँड्दैछु त भगवान्, हिँड्नु अन्तखेरि है उभिन पर्ता होइन, चल्ने से कैसे होगा। आइपुग्यो हामी तल, सडक देख्दैछ यहाँबाट। कहाँ गएको सडक देख्यो? ओ नो, सडक यहाँ हिँड्दैछु त बाठी हिँडी हिँडेँ। लामाहट्टा पार्क यो फ्रन्ट फेस हो लामाहट्टा पार्कको। ओ यस, पुरा अबै सिजनेसहरू पुरा छ हौ यहाँनिर हो। This is park, फुल पुरा फुलिरहेको रहेछ। यो हट हो, भ्यू पोइन्ट फोटो खिच्ने। अन्त यो पार्कको फुलहरू। नानी you don't go there. ल जाऊ गएर आऊ त। Go. No, I don't want to go there. Upstairs चाहिँ किन नगएको कि हो त, अपस्टेयर्स चाहिँ किन नगएको भन्दैछ। ऊ निरुछेमा त यहाँ आइपुग्नु भएछ हो। ऊ यहाँनिर उकालो जान्छु कि जान्छु भनेको। अँ कस्तो पार्क दामी रहेछ हौ। लु जाऊ जाऊ जाऊ, गो गो गो। के के देख्दो रहेछ दामी। ओ यहाँबाट लामाहट्टा पार्क क्या दामी देख्दो रहेछ। It's looking very beautiful. जाने हो। हामी फाइनली यहाँनिर फ्रन्ट फेस लामाहट्टा पार्कको आइपुग्यौँ। अन्त यही हो लामाहट्टा पार्क चाहिँ। यस भनिदेऊ न, यस भनिदेऊ न। मेरो छोरी यहाँ उभिरहेको छ। होइन नि, भेरी नाइस भनिदेऊ न। टुरिस्टहरू पुरा आएको रहेछ। कस्तो फोटो खिच्दा चाहिँ राम्रो निक्लिन्छ, यस्तो निक्लिँदो रहेछ, राम्रो निक्लिँदो रहेछ। ए अँ फुल ल्याउ ल्याउ भनेको
गाडीमा
बोजू साह्रो भयो, बोजू साह्रो भयो भनेको।
राम्रो के तर त्यो बाटो होइन अरूभन्दा पनि क्या।
आज यहाँबाट उकालो हिँड्नु परेको भए चाहिँ
मटु थियो रहेछ।
हो, आधी बाटोबाट फर्किन्थ्यो अरे, जान्छ नि अरे। यो यहाँबाट तलबाट चाहिँ यो फ्रन्टबाट चाहिँ ब्याक साइड यस्तो देख्छ। हामी यो माथिबाट हिँडेर आएको, हामी ब्याक साइडबाट हिँडेर यो ओह्रालो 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 आएको। अन्त लास्ट फिनिसिङ चाहिँ यहाँ। यस खोइ नानी अरे कि यी यता छु अरे। यहाँनिर पुरा टुरिस्टहरू यसरी आउँछ हो, एकदमै हचपच हुन्छ हौ यहाँनिर त, एकदमै बेसी क्राउड हुन्छ अहिले लामाहट्टा पार्कमा। एकदमै यो टाउनदेखि अलिकति टाढो छ, त्यसले गर्दाखेरि पनि यहाँनिर एकदम शान्ति पिसले गर्दा पनि मान्छे पुरा बेसी आउँछ यहाँनिर। एकदमै यो अबै बहिनीलाई पक्रा त झन्डै हौ। निस्क्यो हामी यहाँनिर दादाको रिजोर्टमा, रिजोर्ट त होइन, लाइक होमस्टे जस्तो 9 माइलको यो। भेरी नाइस, राम्रो रहेछ। एकछिन रेस्ट गऱ्यौँ, पानी खायौँ, अन्त यहाँबाट निस्केको। अब हामी माइत घरतिर लागेको अब चाहिँ।
भन न त अनि क्लियरली उयो माथि पाइहाल्छ नि।
ऊ यहाँ आचारको दोकानमा पाउँछ हौ। गएको अब हामी माइत घरपट्टि।
अब तुरे काजु।
काजु तुरेहरू छैन अरे। ए अब काजु पो अरे। पुग्यो हामी हो। अब मम्मीहरू यहाँ आउनु हुँदैछ हो। म चाहिँ छिटो ए छोड्न त के सर झुम्लेको। ऊ मम्मी आउनु हुँदैछ, आमा भित्र बसिरहनु भएको रहेछ। आमा कस्तो भयो, ज्वरो आयो? अँ ज्वरो आयो? अँ ज्वरो आयो। ए आयो, यो रहेछ मलाई चिनिन भन्दैछ। बहिनी म चाहिँ के सर भएको बहिनी ठिकै छ? सब्जी पकाइसक्यो हामीले, बहिनी र म भएर यहाँनिर मासु सुँगुरको, अन्त यहाँनिर मैले सलाद पनि बनाइसकेँ। अन्त के पो अरे सलाद बनाएँ, मिक्स यस्तो सलाद। अन्तखेरि अब हामी एकछिनमा खान्छ। यी पाकिसक्यो हाम्रो सुँगुरको मासु र रायोको साग, एक नेपाली स्टाइलमा एकदम simple and easy recipe. And अब हामी भात खानु लागेको। अब दाल तताउँछु, त्यहाँदेखि भात तताउँछु। भात त तातै छ, अन्त खाने। अब खै कस्तो भयो यो चाखेर हेर है, I don't know.
हामी जानै लागेको, खानासाना बसिरहेको छ।
मामला पक्रेर आउँछ।
मामलाई जान्छ।
लुगेको नै फेरि। फुल कस्तो दामी फुलिरहेको रहेछ, हावा चल्दै रहेछ। मजाको। आमाहरू दादाहरू हिँड्नुभयो, अब म पनि हिँड्दैछु। गएको अब हामी माइत घरबाट अब दार्जिलिङतर्फ। ऊ दिदी आउँदैछ यताबाट। यो हाम्रो बाहिरको गार्डन हेर्नुहोस्, हाम्रो बाहिरको माइत घरको गार्डन हो यो। हेर्नुहोस् त कस्तो रहेछ। आमाले हेरेको हेर्नु नि। यस ओके। नमानेको भन्नु, बाहिर भन्नु नमानेको। लु अब माइत घरबाट बिदाबारी लिएर हामी हिँडेको, डाँडामा आइपुग्यौँ घुम्ती घरको। अब चढेर सुइँ सिङ्गरीधामदेखि उकालो जाने। गाडी मम्मी चढ्नु आँट्यो। ओइ भाइ कस्तो छस् नानी? ठिकै छ। हामी दार्जिलिङतर्फ गएको। यो हाम्रो लामाहट्टाको गुम्बा। सनसेट कस्तो दामी देख्यो। 14 माइलतिर आइपुग्यो है हामी।
कति छ चाहिँ माथि पुग्नु?
उहीँ पुग्यो, आइपुगिहाल्यो नि अब। अब चियापत्ती बारी हेर्नुहोस् यहाँ कस्तो दामी देखेको भगवान्।
सिँगी यो
यो उयसको तक्दा कमानको हौ, तक्दा कमान हो नि यो सबै। तक्दा कमान है। हामी ब्याक टु the Jorebunglow आइपुग्यो। जाममा फसिहाल्यो, थाकेर हत्तु भयो। आमा पनि बिचरा लडियो रहेछ, छेमा पनि उल्टी गरेर लड्यो रहेछ। छेमा पनि उल्टी गरेर बिचरा भनेको नि हत्तु। मेरो नानी सुतिरहेको छ। अरू सबैजना हामी घर आइपुग्यौँ। अब उत्रिनु आँटेको, उत्रेर चाहिँ हामी उत्र्यौँ। अब घर आइपुग्यो। अन्त उहाँ गाडीबाट उता माथि जाँदैछ, साइड गरेर आउँछ अरे। दादाहरू चाहिँ मिठी किन्ने, यहाँ त दोकानमा छैन होला। आयौँ घर, लुगासुगा फेरि अन्त चिया बनाएँ, अन्त चिया खाँदैछु है गाइस। खै यहीँ छ तिम्रो बिस्कुट? ए ल हो, उसलाई फेरि बिस्कुट भन्छ हौ। अन्तखेरि अब आजको लागि यति नै, पुरा हेक्टिक भयो है आजको टुर। सो अब चिया खाएर अन्त बाँकीको बेलुकाको डिनर सिनर बनाउने है। अन्त okay bye guys, thank you so much watching my channel Sabu's Lifestyle. Bye, see you next vlog.